नमस्ते श्रोता दर्शकहरू, आज म तपाईहरुलाई नेपाल सुनचॅादी शिल्प व्यवसायी सघंले एक दिने व्यावसायिक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। यसैसँग सम्बन्धित विभिन्न कार्यक्रमका केही महत्त्वपूर्ण झलकहरू र केही परिदृश्यहरू तपाईहरुको माझमा देखाउन गइरहेको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त।
विभिन्न कर, विभिन्न
नेपाल सुनचॅादी शिल्प व्यवसायी सघंले यही शनिबार काठमाडौँको सुकेधारामा स्थित सिद्धार्थ प्याटी प्यालेसमा एक दिवसीय व्यावसायिक प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ र यस कार्यक्रममा को मुख्य उद्देश्य आम व्यवसायीहरूलाई नेपालको अहिलेको नयाँ व्यावसायिक कर सम्बन्धी नीति नियम अनुसार आफ्नो व्यावसायिक हिसाब किताब पारदर्शी र चुस्त रूपमा राख्नको लागि प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको थियो।
जानकारी पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले आज विवरण गरेका छौँ र एउटा फेवा उहाँलाई म बिहान हाम्रो एक हुनुहुन्छ। उहाँ हार्दिक हार्दिक निम्ति अनुरोध गरेँ र
र प्रशिक्षण कार्यक्रमको सञ्चालन महासचिव श्री त्रिलोचन विश्वकर्माज्यूले सञ्चालन गर्नुभएको थियो र कार्यक्रमको सुरुवातमा प्रमुख अतिथिगणहरूलाई स्वागत तथा स्वागत मन्तव्यसँगै अनि राष्ट्रिय गानसँगै एक मिनेट मौन धारण गरेर कार्यक्रमको प्रारम्भ गरिएको थियो।
कृपया नबसिदिनु होला। एक मिनट मौन धारणको निम्ति म अनुरोध गर्दछु। यस कार्यक्रमलाई संयोजकका भूमिका निर्वाह गर्नुहुने सुलोचना सापकोटाज्यू आजको यस कार्यक्रमका संयोजक, उहाँलाई सम्पूर्ण उपस्थितहरूलाई स्वागत गरिदिनु हुनको निम्ति म स्वागत मन्तव्यको निम्ति म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
व्यवसाय प्रशिक्षण कार्यक्रमका अध्यक्ष तथा सभापति केशव बहादुर सुनारज्यू, संस्थापक अध्यक्ष नवीन रत्न शाक्यज्यू, चुनौती र अवसरहरू दुवै थपिएका छन्। यस्तो अवस्थामा हामी व्यवसायीहरू एकजुट भएर अगाडि बढ्नु आजको मुख्य आवश्यकता हो। आजको यस कार्यक्रम।
90% अथवा 70% हिजो आजसम्म ग्राममा काटेको पाइएको छैन। यो कहिले आयो भन्दा 2056 लाई 1056 लाई
मन्तव्यको क्रममा नेपाल सुनचॅादी शिल्प व्यवसायी सघंका अध्यक्ष श्री केशव बहादुर सुनारज्यूले आम व्यवसायीहरू सचेत हुनु अहिलेको समयमा अहिलेको सरकारको नयाँ नयाँ नीति नियम कानुन सम्मत रूपमा व्यवसायहरू पनि सचेत हुनु आवश्यक छ र राज्यले लगाउने बेलासी कर, कर सम्बन्धी कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू, मूल्य अभिवृद्धिका कुराहरू सम्पूर्ण व्यवसायले सिक्नु पर्ने कुराहरू छ र के कुराहरू जानिएन सिकिएन भने भोलिको दिनमा व्यवसायहरूलाई खतरा छ भन्दै यो कार्यक्रम प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको कुरा उहाँले प्रष्ट रूपमा भन्नुभयो र सम्पूर्ण व्यवसायहरूलाई सिक्नको लागि अभिप्रेरित गर्नुभएको छ।
कर सम्बन्धी तालिम भनेर हामीले एउटा शीर्षक, पहिलो शीर्षक छ। यसको कर भनेको के हो भन्दाखेरि यो चाहिँ आर्थिक वर्ष, जति बेला हाम्रो आर्थिक वर्ष सुरु हुन्छ त्यसको अन्तिममा जो चाहिँ हामीले अडिट गरेर बुझाउने करलाई, जस्तै डे 1, डे 2, डे 3, डे 4 भन्ने चारवटा शीर्षक हुन्छ। आज हामीलाई पक्कै पनि उहाँले सिकाउनु हुनेछ।
भर्खरै जेनजी आन्दोलनपछि सुनचाँदी तथा शिल्प व्यवसायीले भोगिरहेको चुनौती, देशको अहिलेको चुनावी माहौलले सिर्जना गरेको अन्यलता र बदलिँदो कर, बिलबिजक, गोएमएल, ग्राम प्रणाली, खरिद बिक्री तथा मौज्दात व्यवस्थापनका सबै विषय अब विकल्प होइन, आवश्यकता बनिसकेका छन्। आजको यो व्यावसायिक प्रशिक्षण कार्यक्रमले हामीलाई कानुनी रूपमा सशक्त बनाउनेछ, व्यवसायलाई पारदर्शी र सुरक्षित बनाउनेछ र भविष्यमा कसैले औँला उठाउन नपर्ने गरी अगाडि बढ्ने साझा प्रयासको रूपमा आजको यो कार्यक्रम फलदायी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यस कार्यक्रममा प्राप्त ज्ञानलाई कागजमा मात्रै सीमित नराखी आफ्नो परिवारज्यू उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको निम्ति यहाँहरूमा सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शेषमणि दाहालज्यू र स्टेज व्यवस्थापनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र
कुरा गर्नेछौँ, के के कुरा गर्छौँ त भन्ने कुरा यहाँ अगाडि सरले अगाडि पनि भनिसक्नुभयो। अब यसमा यहाँ अलिकति केही सेट अलिकति हुँदैन के छ, म प्रयास गर्छु त्यो कुरा भन्ने पनि।
कार्यक्रमको मध्यतिर आजका प्रमुख अतिथि तथा प्रशिक्षक श्री शेषमणि दाहालज्यूले आज विशेष व्यवसायीहरूले जान्नै पर्ने कुराहरू निम्न कुराहरू रहेका छन् भन्ने कुरा प्रस्तुत गर्नुभयो।
अलिकति यो लाइटको कारणले पनि अलिकति थोरै देख्नलाई पनि केही असहज यसमा त्यसमा हामीले झन्डै 1.75
एक नम्बरमा रहेको छ विलासी कर सम्बन्धी विषयमा, मासिक विवरण तथा चलान नमुना सम्बन्धी विषयमा, मूल्य अभिवृद्धि लाग्ने सम्बन्धी व्यवस्थाको कुराहरूमा, भ्याट लाग्ने नलाग्ने दुवै वस्तुका विषयमा र सम्पत्ति शुद्धिकरणका विषयमा उहाँले करका कुराहरू, करका नीतिहरू, नियमहरू र करका दायराहरू, विभिन्न अडिटका कुराहरू प्रष्ट प्रष्ट रूपमा आम व्यवसायीहरूलाई प्रस्ट्याउने उहाँले जमर्को गर्नुभयो।
आजको यो सेसन। र हामी आजको यो कार्यक्रममा विशेष गरी करका विषयहरूमा कुरा गर्ने भनेको छ, त्यो कुरा पनि म यहाँ कभर गर्छु। र तपाईँहरूलाई लागेका जिज्ञासा प्रश्नहरू छन् भने हात उठाएर मजाले सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई मैले जाने बुझेसम्म तर्फबाट एन्सर गर्ने प्रयास गर्छु। यसमा हाम्रो टेम्पोरल नम्बरहरू थपिन्छ
र व्यवसायी साथीहरूले पनि शिक्षणका क्रममा ध्यानपूर्वक उहाँहरूले सिक्ने जुझारो देखाउनुभयो र उहाँहरूले ध्यानपूर्वक सुन्नुभयो र मनमा लागेका प्रश्नहरू पनि बीचबीचमा उहाँहरूले राख्नुभयो।
र हामीले कार्यक्रम पनि आज सुरु गर्ने मैले यसरी नियममा बनाएँ यो विलासिता शुल्कको बारेमा। विलासिता शुल्क को बारेमै अलिकति केही कुरा गरौँ। यो विलासिता शुल्क हामीले 2 वर्ष अगाडिबाट लगाउन थालिएको थियो। त्यतिखेर चाहिँ बहुमूल्य धातुसँग जोडिएका पत्थरका गहना भन्ने शब्द चाहिँ त्यतिखेर सेट गरिएको थियो। त्यो भनेको चाहिँ बहुमूल्य धातु, त्यो पनि 10 लाख साउन 1 गतेबाट लागू हुने गरी सुन तथा सुनका गहनामा लाग्ने भयो भनेर तोकिदियो। बल्ल सरकारले केही सहमति गरेको छ र त्यो सहमति पनि अझै त्रुटिपूर्ण भएको मेरो अनुभव छ। यसमा हामी कुरा गरौँ है त। अब मैले यो देखिँदैन जस्तै लाग्यो, यो चाहिँ देखाउनु र नदेखाउनु होइन। 3 किसिमका कारोबारमा विलासिता शुल्क लाग्छ भनेर कानुनमा लेखिएको छ। 5 तारे वा सोभन्दा बढी लेभलको र लग्जरी रिसोर्टले दिने सेवामा चाहिँ कहिले गर्नुभन्दा 85 सालमा गर्ने गर्नुभयो। त्यतिखेरसम्म यो माहौल सबै बिर्सिसकेको हुन्छ, सबै चिज हुन्छ। अनि हामी यहाँ चाहिँ 200 जना छौँ भने 2 जना 3 जनालाई समातेर हान्ने हो, जसको ठुलो कारोबार छ। अनि त्यो भयो भने के हुन्छ, मास जम्मा त हुँदैन आन्दोलनको लागि। हेर्नुहोस्, छापा खाता रोकिएको पनि होला त्यसमा ब्याङ्क खाता। अहिले यहाँ मलाई धेरैको फोन आइरहेको छ, प्लिज भन्नु होला भने डेफो चाहिँ व्यवसायीले भर्ने होइन। म तलब खान्छु वर्षभरिमा, मेरो व्यवसाय छ, मैले पनि करको बुझाउनुपर्छ। 40 लाखभन्दा माथिको वर्षको आम्दानी छ भने मैले भर्ने डेफो, त्यस्तो अवस्था 40 लाख कटेको छ, अरूले डेफो भर्ने हुँदैन, व्यवसायीले डेफो भर्ने हुँदैन, डेफी भन्नुपर्छ। अब आयकरमा अलिकति केही हेरौँ है त। प्रोप्राइटरसिप फर्ममा दर्ता छ भने यसरी कर लाग्छ। यो तलबको कर पनि यही हो, पसलको करको रेट पनि यही हो है, डेफी फाइ गर्नेलाई। दम्पति छ भने 6 लाखसम्म 0%, अर्को 2 लाखमा 10%, अर्को 3 लाखमा 20%, अर्को जाँदा 50 लाख कटिहाल्छ। अनि उसले खोजी खोजी हानेछ, सो गर्ने कुरा होइन त्यो। सो त्यो भएको हुनाले मिसम्याच पर्न सक्छ, तर त्यो मिसम्याचै पऱ्यो भने बर्बादै हुने चाहिँ होइन। तर तपाईँले आफूले बुझाएको विवरण चाहिँ के हुनुपर्छ, पक्का हुनुपर्छ। आफूले बुझाएको सही छ भने डराउनु परेन, अब आफूले बुझाएको गडबडी छ भनेर कर दायित्व सृजना कसरी हुन्छ, हुन्छ कि हुँदैन भन्दा हुन पनि सक्छ, नहुन पनि सक्छ। गल्ती कसको भन्ने हो, ल्याउनु पर्यो भनेपछि गल्ती कसको हो खोजेर हिसाब किताब गरिदिने अवस्था। अब बच्ने कसरी त मिसम्याचबाट भन्दा simple, books of account properly राख्ने होइन, हिसाब किताब राख्ने, बिल काट्ने प्रोपरली गर्ने र यसको रेकर्डिङ राखियो भने 99% पैसा ल्याएर राखेको बेलामा आइपुग्यो खाना बुझ्दैन होइन। तर कम्तीमा पनि एक एक महिनामा स्टक लियो भने पनि त्यो धेरै राम्रो कुरा हो।
प्रशिक्षणका क्रममा व्यवसायीहरूलाई लागेका विभिन्न जिज्ञासाहरू, प्रश्नहरू कार्यक्रमको दौडानमा राख्नुभएको थियो र सिओ सर शेषमणि सरले प्रश्नका उत्तरहरू एकदमै सहज किसिमले प्रष्ट रूपमा बुझाइदिनु भएको थियो।
कम्पनी खातामा चाहिँ हामीले पैसा हाल्यो हालेर खाता कम्पनी खातामा हालेर पैसा कहाँबाट पैसा आयो भने त्यो हाम्रो के हो? एउटा कुरा बुझिदिनु होला, अरबको कारोबार गर्न पनि
यो अलिक क्लियर नभएको कुरा, जस्तै मानौ 1 तोला सुन 100 लाल ग्राहकले ल्याएर दिए, 90 लालको सामान बनाए। अब उसले दिएको त 100 लाल नै भयो, 90 लालको सामान तयार गरेर दियो, 10 लाल उसले जर्तीमा काट्यो। यहाँ बुझाइ के छ भन्दाखेरि ज्याला र जर्तीको हकमा चाहिँ उसैले सुन दिए पनि विलासिता शुल्क लाग्छ भन्ने बुझाइ छ क्या। त्यो हकमा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु पर्यो।
लाग्दैन, त्यति हो, एकदम लाग्दैन।
त्यति हो कुरा।
मेरो एउटा प्रश्न यहाँ सबै व्यवसायीहरूको आम चासोमा पर्न सक्छ। जस्तो मानौँ एउटा उहाँले भनेको ज्याला जर्ती विलासी कर सबै जोडियो। अब हामीले लेख्नुपर्ने त्यो बिलमा लेख्नुपर्ने एमाउन्ट मात्रै हो कि ग्राहकहरूले चाहिँ के चाहन्छन् भने धेरै चाहिँ सबै लेखिदिनुहोस् होइन, सबै लेखिदिनुहोस् भन्छन्। अनि यसले चाहिँ हाम्रो आम व्यवसायमा चाहिँ उसको एमाउन्टको भ्यालुएसन त होइन ल 3,60,70,000 माने 3 लाखकै एभरेजमा। अब ग्राहकहरूले चाहिँ चाहन्छ 3,60,000 लेखिदियो भन्छ लास्टमा। अनि यसलाई चाहिँ कसरी लेख्ने त? यसको पनि प्रश्न पारिदिनु भयो भने आम व्यवसायहरूलाई अलिकति राहत मिल्ने थियो।
म बिल
खातामा हाल्दा पैसा कहाँबाट आयो भन्ने त साथीले दिएको होइन, उसको इन्कम सोर्स पनि कहाँबाट खोज्ने पनि हजुर भने जस्तो पेपर त अब त्यति बेला के के ल्याइदिने, त्यसको आधारमा चाहिँ के हुन्छ?
ओके, दुईवटा कुरा सर। हजुरको साथीसँग जुन कारोबार हुँदैछ, पहिलो अमाउन्टको भोल्युमले पनि नम्बर सुन हो भनेर जसरी हामी केही फ्रिज किन्न गयो भने हामीलाई एउटा वारेन्टी सर्टिफिकेट दिन्छ नि, एक वर्षलाई मान्य हुने, केही बिग्रियो भने म बनाइदिन्छु होइन। अब हाम्रो यो ट्रेन्ड यस्तो गरी चलेछ कि जहाँ गयो।
प्रशिक्षण कार्यक्रमका अन्त्यमा हामीले प्रशिक्षार्थीहरूका केही व्यवसायीहरूका केही प्रतिक्रियाहरू हामीले जस्ताको तस्तै
आजको यो ट्रेनिङ कस्तो लाग्यो हजुरलाई?
एकदम बवाल छ, सबैले जान्नै पर्ने कुरा हो है।
तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ।
सबजना एकरूप भएर यही जे सिकाएको छ त्यसलाई फलो गऱ्यो भने हाम्रो व्यवसाय पनि बच्छ, व्यवसायी पनि बच्छन्, व्यवसाय गर्ने बालबच्चाहरूदेखि लिएर सबैजना राम्रो हुन्छ। आजको ट्रेनिङ एकदम फलदायी छ, सबैजना हामी उपस्थित भएको छौँ है।
कार्यक्रमको विशेष तपाईँले जानेको कुरा चाहिँ के हो, सिकेको कुरा चाहिँ?
विशेष जानेको कुरा चाहिँ मेन कुरा चाहिँ भनेको कर छली गर्नु हुँदैन। एक राज्यलाई कर छली गर्नु हुँदैन र राज्यले दिने सेवा सुविधा लिनलाई हामी जागरुक पनि हुनुपर्छ, त्यो कुरा सिक्यो एक। दोस्रो नम्बरमा भनेको हामी मेरो जनक बराइली, न्यू ममता रत्न ज्यासल सुनचाँदी पसलको प्रोप्राइटर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मैले चाँदीको सामान होलसेल पनि दिँदैछु।
ल, thank you so much. ल, कार्यक्रम कस्तो भयो त यसो अलिकति एनालाइसिस गर्दाखेरि?
यस्तो भेला चाहिँ एक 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 महिनामा हुनु पऱ्यो कि सङ्घको भेला एक एक महिनामा हुनु पऱ्यो भनेको हो।
राम्रो छ कार्यक्रम हुँदैछ सबै।
अनि अब वस्तुसूची अब यो अवेरनेसको होस् होइन, सदस्य भेटघाट होस्, त्यो चाहिँ महिना अथवा 6 महिनामा एकचोटि
अलिक छिटो छिटो अलिक ढिलो ढिलो भयो। होइन, यो कार्यक्रम अझ अगाडि नै आउनुपर्ने कार्यक्रम हो कि खासै गरी अझ 1-1.5 महिना अगाडि नै आउनुपर्ने कार्यक्रम हो।
धेरै ढिलो गर्यो सङ्घले भन्ने कुरा।
यो भयो भने सबैले थाहा हुन्छ नि त। त्यसरी
सुनचाँदी व्यवसायमा कतिको समस्याहरू रहेछन् त, के के देखियो त?
समस्या नै छ नि अब के सुनचाँदी व्यवसायमा।
दिमाग सक्दैन थाहा हुँदा हुँदै सुनेको के।
यस्तो कार्यक्रमहरू चाहिँ बेला बेलामा भइराख्नु पर्ने हो।
हजुर,
अब कतिपय कुराहरू हामीले पनि जाने बुझेका हुँदैनौँ। अब यहाँबाट केही थोरै मात्रामा भए नि कुराहरू चाहिँ हामीले जान्दछौँ होइन, बुझ्दछौँ, जान्ने मौका पाइयो।
जान्ने मौका पाइयो।
अब बेला बेलामा हुनुपर्छ यस्ता कार्यक्रम।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो Tara Sunar।
Thank you so much. ल, विचारको लागि।
यसमा चाहिँ अब हुनुपर्ने सबै शिक्षाहरू चाहिँ सबै दिया हो। अर्को कुरा चाहिँ के भने अब व्यवसायी साथीहरूले छलफल गर्नुभयो, तर पाइयो, तर कोही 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 चाहिँ खिन्न नि भएको जस्तो लाग्यो मलाई चाहिँ होइन।
व्यवसाय के कारणले किन्न भयो त?
अब के कारणले भन्ने अब भयो धेरै सरकारको धेरै बन्देज, अब के के यो अब बन्देज भन्दा नि कस्तो भने दुःख जस्तो के, अब यो भएन यो भएन उहाँ भएन।
त्यसको कारण
अब व्यवसाय भएपछि त एउटा स्वच्छ रूपले व्यवसाय गर्न पाइयोस् न होइन। अनिखेर कर ठ्याक्क दिने यति होस् भन्ने कुरो टक्क कर तिर्न पाइयोस्। व्यवसाय गए अनुसार ठ्याक्क 100 रुपियाँ कमाएर 10 रुपियाँ तिर्नु गाह्रो होइन क्या, त्यसमा विभिन्न किसिमका झन्झटहरू गर्नु गाह्रो हो।
झन्झट धेरै रहेछन् भन्ने कुरा थाहा पाइयो। ल, thank you so much.
नेपाल सुनचॅादी शिल्प व्यवसायी सङ्घले आयोजना गरेको एक दिवसीय प्रशिक्षण कार्यक्रमको अन्तिममा सम्पूर्ण व्यवसायी प्रशिक्षार्थी मित्रहरू सबैजना एकसाथ स्न्याक्स डिनर लिएर मात्रै सम्पूर्ण प्रशिक्षार्थीहरू बिदा हुनुभएको छ। र हामीलाई आजको कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो कार्यक्रम, हाम्रो रिपोर्टिङ कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया र मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला र कमेन्टमा आफ्ना विचारहरू राखिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमलाई एकदम तीव्र गतिमा